अब यो एक्सेल कलेजले चाहिँ विद्यार्थीको लागि कस्ता कस्ता प्रोग्रामहरू ल्याइरहेको छ?
एक्सेल बिजनेस कलेज 2009मा इस्टाब्लिस भएको हो। इस्टाब्लिस जहिले भयो त्यहिलेदेखि नै एकाडेमिक डाइरेक्टरको रूपमा यहाँ कार्यरत छु र कार्यरत भएको हुनाले म एकाडेमिक प्रोग्रामलाई इन्हान्स गर्ने र एकाडेमिक प्रोग्रामहरू थप गर्दै कलेजलाई उत्तरोत्तर प्रगतितिर लिएर जाने मेरो सोच हुन्छ स्वाभाविक रूपमा। र त्यसका निम्ति हामीले 2009मा बिबिए प्रोग्राम ल्यायौँ भने 2013मा हामीले बिबिए बिआई प्रोग्राम थप गऱ्यौँ र त्यसपछि गएर हामीले 2017मा पोखरा युनिभर्सिटीबाट एमबिए सम्बन्धन प्राप्त गरी अहिले हामीले तिनवटा प्रोग्राम एक्सेल बिजनेस कलेजमा सञ्चालन गरेका छौँ। प्रोग्रामहरूको मोटो अनुसार, अब्जेक्टिभ अनुसार अथवा बिबिएको अब्जेक्टिभ अनुसार, बिबिए बिआईको अब्जेक्टिभ अनुसार र एमबिएको अब्जेक्टिभ अनुसार हामीले प्रोग्रामलाई इन्हान्स गर्दै लिएर गएका छौँ। त्यसका निम्ति हामी अब एउटा चौधरी ग्रुपले सञ्चालन गरेको कलेज भएको हुनाले यहाँ नेपालकै सर्वप्रथम गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर हामी लागेका छौँ र चौधरी ग्रुप नै मल्टिनेसनल कम्पनीले सञ्चालन गरेको कलेज नै नम्बर 1 कलेज हुनुपर्छ। जसरी व्यावसायिक रूपमा उहाँ चाहिँ बिजनेस क्षेत्रमा अथवा कर्पोरेट सेक्टरमा संसारको 1536 नम्बरमा जुन चाहिँ बिजनेस हाउस आएको छ, त्यो ढङ्गले नेपालको रूपमा एक्सेल बिजनेस कलेज नम्बर 1 को रूपमा इस्टाब्लिस गर्ने हाम्रो चाहिँ एउटा अब्जेक्टिभ रहेको छ। त्यो ढङ्गले हामीले शैक्षिक गतिविधिहरूलाई सञ्चालन गर्न, प्रक्रियाहरूलाई अगाडि बढाउन, विभिन्न एकाडेमिक नन एकाडेमिक प्रोग्रामहरू, एकाडेमिक प्रोग्राम त सिलेबस अनुसार चल्छन्, त्यसलाई अझै ब्युटी दिन, बजारको आवश्यकता के हो त्यसलाई पुरा गर्न र विद्यार्थीको आवश्यकता के हो, कस्ता खालका विद्यार्थी छन् ती विद्यार्थीहरूको क्वालिटी डेभलप गर्नका निम्ति हामी इन्डिभिजुअल बेसमा रहेर तिनीहरूलाई टेक केयर गरेर हामीले शैक्षिक गुणस्तरलाई विकास गर्ने र नेपालमै नम्बर 1 कलेजको रूपमा स्थापित गर्ने गरी हामी त्यसअनुसार अगाडि बढिरहेका छौँ।
विद्यार्थीको क्षमता विकास गर्ने कलेज कस्ता कस्ता प्रोग्रामहरू सञ्चालन गरेको छ?
विद्यार्थीको क्षमता विकास गर्नका निम्ति यो विद्यार्थीको इन्टेक विभिन्न खालको हुन्छ र अहिले अब हामीले लिएका विद्यार्थीहरू हामीले जुन इन्ट्रान्स इन्टरभ्यूबाट आएका विद्यार्थी पनि एकाडेमिकमा जाँदाखेरि विभिन्न सेक्टरमा उनीहरूको केही कमजोरी देखिन्छ। कसैको म्याथ कमजोर देखिन्छ, कसैको इङ्ग्लिस कमजोर देखिन्छ र कसैको अरू खालको पर्सनालिटी चाहिँ अलिकति ल्याकिङ देखिन्छ। जस्ता कुराहरू फुलफिल गर्नका निम्ति कलेजले के गर्छ त भन्दाखेरि विभिन्न खालको पर्सनालिटीलाई फुलफिल गर्न पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ चाहिँ हामी सञ्चालन गरेका छौँ। विद्यार्थीहरूलाई हामी फर्स्ट सेमेस्टरमा सुरुमै हामीले चाहिँ 15 दिनको एउटा ट्रेनिङ, पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ सञ्चालन गरेर क्लास सुरु गर्छौँ र त्यसबाट विद्यार्थीहरूको एउटा पर्सनालिटी डेभलप गर्ने परिपाटीको सुरुवात हुन्छ भनेदेखि त्यसबाहेकका अरू कोर्सहरू पनि हामी थप गरेर विद्यार्थीलाई अगाडि लिएर जान्छौँ। र त्यसै गरी शैक्षिक विकासमा जस्तै जुन विद्यार्थीहरू गाउँ क्षेत्रबाट पोखरा युनिभर्सिटीले के पनि राखेको छ भन्दाखेरि स्कलरसिपमा 10% विद्यार्थीहरू पठाउने गर्छ र त्यो 10% विद्यार्थी पठाउँदाखेरि के हुन्छ भन्दाखेरि सामुदायिक कलेज अथवा सरकारी स्कुलबाट कलेजहरूबाट पास गरेको विद्यार्थी हुनुपर्छ। त्यस्ता विद्यार्थीहरू आउँदाखेरि शैक्षिक स्तर सुधार गर्नुपर्ने हुन्छ, उनीहरूको इङ्ग्लिस कमजोर हुन्छ। त्यो इङ्ग्लिस कमजोर भएको कारणले हामीले त्यो इङ्ग्लिसलाई सुधार गर्नका निम्ति हामी जुन कम्युनिकेसन स्किल, रिटन चाहिँ स्पोकन स्किल जस्ता कुराहरू सुधार गर्नका निम्ति हामीले इङ्ग्लिसको थप क्लासहरू दिन्छौँ। कसैको म्याथ विक हुन्छ, त्यसलाई एक्स्ट्रा क्लासको रूपमा विद्यार्थीहरूलाई बोलाएर जुन क्लासपछि पनि टिचरले एउटा उहाँहरूलाई एक्स्ट्रा क्लास दिएर विद्यार्थीलाई इन्हान्स गर्न लाग्नुहुन्छ जस्ता कुराहरू अगाडि बढाउँछौँ। त्यसबाहेक हामीले यी अरू नन क्रेडिट कोर्सहरू पनि सञ्चालन गरेर विद्यार्थीहरूको क्वालिटी चाहिँ लाई इन्हान्स गर्छौँ र त्यसै सँगसँगै बजारको आवश्यकता अनुसार विद्यार्थीहरूलाई हामी ब्याचलरका विद्यार्थीहरूमा के हुनुपर्थ्यो, सिलेबस अनुसार के हुनुपर्थ्यो, बजारले ब्याचलरका विद्यार्थीहरूलाई के मागेको छ, डिमान्ड के छ, त्यो अनुरूपको चाहिँ विद्यार्थीहरूलाई हामी तय गरी अथवा त्यो अनुसारको सिलेबसहरू परिमार्जन गर्दै बजारको आवश्यकतालाई पुरा गर्दै हामी अगाडि बढेका हुन्छौँ र यसले गर्दा विद्यार्थीहरू पनि खुसी छन्, अभिभावकज्यूहरू पनि खुसी हुनुहुन्छ र अझ खुसी पार्नका निम्ति हामी थप समय अनुकूलका प्रोग्रामहरू ल्याउने चाहिँ कमिटमेन्ट गरेका छौँ। रिसर्च एन्ड डेभलपमेन्ट भइरहेको छ, एउटा शैक्षिक संस्था हो, त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
यस कलेजमा अध्ययन गरेका विद्यार्थीहरूको लागि अवसरहरू के कस्ता छन्?
यो कलेजमा अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि सबभन्दा सुनौलो अवसर भनेको प्लेसमेन्ट पनि हो एउटा। र प्लेसमेन्ट हाम्रो चाहिँ टप 5लाई हामीले चौधरी ग्रुपको अर्गनाइजेसनमा प्लेसमेन्ट पनि गरिरहेका हुन्छौँ। त्यो मास्टरबाट हो भने ब्याचलरबाट टप 3लाई मात्र प्लेसमेन्ट गरेका छौँ। That is why भन्दाखेरि किन कमलाई गर्नु हो त, प्लेसमेन्ट त धेरैलाई गर्नु पर्थ्यो, एउटा बिजनेस सेक्टरको चाहिँ ले सञ्चालन गरेको कलेज भन्ने कुरा क्वेसन गर्न सक्नुहुन्छ यहाँले। त्यसका निम्ति हामीले के गर्छौँ भन्दाखेरि सबै आए जतिकालाई इन्टेकलाई भित्रायौँ भने त एउटा हामीले अरूलाई पनि अवसर दिन सक्दैनौँ र एउटा क्वालिटीलाई पनि ध्यानमा राखेर हामीले त्यसलाई चाहिँ अलिकति कोटा टाइट गरेका हौँ। तर समयअनुसार विद्यार्थीहरूको क्वालिटी राम्रो, हामीले त राम्रो गर्छौँ, तर सुधार गर्छु भन्दैमा त्यो जादुको छडी त हामीसँग छैन। सुधार गर्नलाई हामीले प्रयास गरेका छौँ, विभिन्न कार्ययोजना ल्याएका छौँ, कार्ययोजनालाई कार्यान्वयन गरिरहेका छौँ। तर त्यसबाट पनि कुनै खालको अब सोचे जस्तो क्वालिटी आएन भने त समस्या हुन्छ, सस्तामा त एक्सक्युज हुँदैन है। त्यसो भएको हुनाले हामीले टप 3लाई ब्याचलर लेभलमा र टप 5लाई एमबिए लेभलमा प्लेसमेन्ट गर्छौँ। नेपालमा अरू कलेजहरूले हो भोलिन्टियर रूपमा काम गरे होला, तर कमिटमेन्टका साथ चाहिँ प्लेसमेन्ट गर्छु भनेर कुनै पनि कलेजले प्लेसमेन्टको रूपमा एजेन्डालाई अगाडि बढाएको छैन, कमिटमेन्ट गरेको छैन, भर्नाको रूपमा बेला भनेको छैन र गराएको पनि छैन। हो भोलिन्टियरी विद्यार्थीमा क्वालिटी डेभलप भएर गरेका होलान्, बेग्लै कुरा छ, तर हामीले कमिटमेन्टका साथ टप युनिभर्सिटीको रिजल्टमा top 5 MBA student, top 3 BBA student, top 3 BBA BI स्टुडेन्टलाई placement पनि गरेका छौँ। यो अन्यत्र भन्दाको यो एउटा सुवर्ण अवसर हो। त्यसबाहेक हामीले इन्डस्ट्रियल भिजिट गराउँछौँ है, हामीसँग इन्डस्ट्री छ, इन्डस्ट्रियल भिजिट गराउँछौँ। त्यस कारणले विद्यार्थीहरूले रिसर्च एन्ड डेभलपमेन्ट अपरेसन कसरी सञ्चालन हुन्छ र संस्थागत रूपमा कस्ता के कस्ता एचआरका समस्याहरू छन् जस्ता कुराहरूलाई समस्या, चुनौती, समाधान के के हुन् जस्ता कुराहरू उनीहरूले क्वेसनार्थहरू बुझ्छन् र त्यसको डेमोन्स्ट्रेट गर्छन्, प्रोजेक्ट बनाउँछन्, प्रेजेन्टेसन गर्छन्। यसले गर्दा प्रेजेन्टेसन स्किल बढ्छ, उनीहरूले चाहिँ कन्फिडेन्सका साथ बोल्न सक्छन्, त्यसअनुसार प्रोग्राम अगाडि लिएर जान सक्छन् र हाम्रा प्रोडक्ट अरूभन्दा बजारमा जाँदाखेरि फरक देखिन्छन् र एउटा एक्सल कलेजको प्रोडक्ट र चौधरी ग्रुपले सञ्चालन गरेको प्रोडक्ट बजारमा आउँदा फरक छ भनेर चाहिँ फरक पाउँछन्। र यसको एउटा उदाहरणको रूपमा मैले दिन्छु, हामीले हाम्रा इन्टर्न गर्न पठाएका विद्यार्थीहरू पनि विभिन्न ब्याङ्कहरूमा प्लेसमेन्ट भएर आएका उदाहरणहरू छन्। विगतमा नबिल ब्याङ्कले इन्टर्नमा बोलाएको थियो 4 हप्ताको लागि र त्यहाँ पठाएका 4 जना विद्यार्थी तुरन्तै चाहिँ प्लेसमेन्ट भएर आए आफै स्वस्फूर्त। भनेको एउटा हामीसँग क्वालिटी छ, हामीले विद्यार्थीको अथवा बजारको आवश्यकता, अर्गनाइजेसनको आवश्यकता अनुसारको चाहिँ शिक्षा प्रदान गर्न सकेका छौँ। नन क्रेडिट कोर्सको रूपमा त्यो पुरा गरिरहेका छौँ र गर्नेछौँ भोलिका दिनहरूमा। र त्यसका निम्ति हामी खोजी नीति गर्छौँ, कुन अर्गनाइजेसनमा अथवा कुन इन्डस्ट्रीमा कस्तो खालको मेन पावर चाहिन्छ त्यस्तो खालको नन क्रेडिट कोर्स सञ्चालन गर्ने, त्यस्ता खालका मेन पावर मान्छेहरूलाई ल्याएर उनीहरूलाई गेस्टको रूपमा चाहिँ गेस्ट लेक्चर उनीहरूलाई विद्यार्थीलाई प्रदान गर्ने र त्यो विद्यार्थीहरूले त्यो गेस्ट लेक्चर सुनिसकेपछि बजारको आवश्यकता यो रहेछ भनेर सेल्फ रूपमा उनीहरूले आफूलाई तयार गर्ने एउटा रूपमा अगाडि बढेको छ र यो ढङ्गले हामी अरूभन्दा फरक छौँ भनेर मैले भन्न सक्छु।
कुन कुन क्षेत्रका विद्यार्थीले कलेजमा अध्ययनका लागि आवेदन दिन सक्छन् त?
जुनसुकै क्षेत्रबाट पनि उनीहरू चाहिँ इन्टर गर्न सक्छन्, तर एटलिस्ट चाहिँ सेकेन्ड डिभिजन हुनुपर्छ +2 लेभलमा ब्याचलर इन्टेकको लागि र मास्टर इन्टेकको लागि ब्याचलरमा सेकेन्ड डिभिजन अथवा यो पोखरा युनिभर्सिटीले ग्रेड 2 अर चाहिँ के भनेको छ भन्दाखेरि 45% ल्याएकोले एमबिएमा इनरोल गर्न सक्नेछन् भनेर भनेको छ। यो बेसमा विद्यार्थीहरू भर्ना हुन सक्छन् भनेको ओपन एरिया हो यो।
एमबिएमा कुन कुन शैक्षिक क्षेत्रका विद्यार्थीले यस कलेजमा अध्ययनका लागि आवेदन दिन सक्छन्?
एमबिएमा भन्दाखेरि पर्टिकुलरली हाम्रो यो एमबिए ओपन सेक्टर हो। ओपन सेक्टर यस मानेमा हो कि भनेको bachelor either from engineering, bachelor either from medicine, bachelor either from चाहिँ अब त्यो इन्जिनियरिङ भन्छ, अब पाइलट स्टडी गरेर आएको भए पनि र अब म्यानेजमेन्ट, ह्युमानिटिज है, जुनसुकै सेक्टरबाट विद्यार्थी आवेदन गर्न सक्छन्, तर त्यसको चाहिँ ब्याचलरको 45% अथवा सिजिपिए 2 हुनुपर्छ।
अनि यो कलेजको शैक्षिक इन्भाइरोमेन्ट जस्तो अब थ्योरिटिकल, प्र्याक्टिकल कस्तो बेसमा यसले अध्ययन गराउँदै आइरहेको छ?
अब अभियसली हाम्रो के हुन्छ भन्दाखेरि क्लासरुममा स्टडी पहिलो त अब लेक्चर सेसन नै पहिलो सुरुवात नै जहाँ तैँ नगरिकन हुँदैन। त्यसलाई अब मैले र तपाईँको भाषामा भन्दा मैले थ्योरिटिकल स्टडी भनेर भन्छु। र त्यसबाहेकका अरू चाहिँ अरू जुन चाहिँ अरू चाहिँ पद्धति छन्, टिचिङ पेडागोजीहरू छन्, ती पेडागोजीहरू हामी प्र्याक्टिकल बेसमा जान्छौँ। अब एउटा थ्योरिटिकललाई गर्ने प्रब्लम सल्भिङ मेथड जुन चाहिँ थ्योरिटिकललाई सल्भ गर्ने हो भनेदेखि हाम्रो चाहिँ रिसर्च है, प्रोजेक्ट जस्ता कुराहरू चाहिँ के हुन् त भन्दाखेरि हाम्रा प्र्याक्टिकल बेसका कुराहरू हुन्। र कुनै कुनै कुराहरू रिसर्च गर्दाखेरि पनि हामीले के गर्नुपर्ने हुन्छ, विभिन्न सफ्टवेयरको नलेज दिन्छौँ र त्यसबाहेक अरू जुन चाहिँ हाम्रा एकाडेमिक टुलहरू छन्, भिडियोबाट पनि हामी सुनाउँछौँ, सक्सेस स्टोरीहरू सुनाउँछौँ र इन्डस्ट्रियल भिजिट गराउँछौँ र अब रिसर्च गराएर प्रेजेन्टेसन गराउन लगाउँछौँ र अर्गनाइजेसनमा अब्जर्भ गराएर त्यही अर्गनाइजेसनको प्रब्लम, पर्सपेक्टिभ है, सोलुसन के हो त्यो बारेमा स्टडी गराउँछौँ। यो कुराहरूले गर्दाखेरि हामीले म्यानेजमेन्टको चाहिँ प्रयोगशाला अथवा ल्याबको रूपमा यसरी विद्यार्थीहरूलाई चाहिँ अभिनय गराएका हुन्छौँ। यो अभिनयले विद्यार्थीहरूले के गर्छ त भन्दाखेरि यहाँ गरेको स्टडी र रियल लाइफमा ऊ कर्पोरेट सेक्टरमा जाँदा अथवा ऊ प्लेसमेन्ट भएर जाँदाखेरि सही ढङ्गले काम गर्न सक्छ भन्ने हामीलाई लागेको छ।
पछिल्लो समय रोजगारीमा भन्दा पनि उद्यमशीलतामा चाहिँ बढी फोकस हुने गरेको छ नेपाली युवाहरूको। यो कलेजले कसरी स्टुडेन्टको क्षमता विकास गरिरहेको छ?
हो, अहिले एउटा ट्रेन्ड के डेभलप भएको छ भन्दाखेरि job creator rather than job seeker भन्ने एउटा चाहिँ ऊ चलेको छ। र यो हाम्रो एक्सेल बिजनेस कलेज सुरु गरिसकेपछि हाम्रो मोटो नै त्यही हो। मोटो भनेको के त भन्दाखेरि जब क्रिएट गर्ने, जब जागिर खाने भन्दा जागिर खोज्न जाने भन्दा भन्ने मोटो हामीले त्यो ढङ्गले नै सञ्चालन गरेका हो। र अर्को अहिले चौधरी ग्रुपको भएको हुनाले यसको पनि हाम्रो मोटो चाहिँ के छ त भन्दाखेरि हामीले थोरैलाई प्लेसमेन्ट गर्छौँ भनेको के हो त भन्दाखेरि धेरैलाई हामीले इन्टरप्रेनर बनाउन खोजेका हो। त्यो हो नि त हाम्रो अब्जेक्टिभ। हामी विभिन्न इन्डस्ट्रियल प्र्याक्टिस के छ, यहाँ सक्सेस स्टोरीहरू के छन् विभिन्न मान्छेहरूका, कसरी चाहिँ सुरु गरे, थोरै पैसाबाट पनि हामीले आफ्नो बिजनेसलाई ठुलो गराउन सकिन्छ। हामीले विभिन्न सक्सेस स्टोरी, बिल गेट्स लगायतका कुरा, इभन हाम्रो नेपालकै कुरा गर्दा अरुण चौधरी है, विनोद चौधरी है जस्ता कुराहरूको उहाँहरूको पनि अब बाउ बाजेको कुरा गर्ने हो भने त इतिहास त चाहिँ लामो छैन होइन, तर सानो समयमा उहाँहरूले उद्यमशीलता विकास गर्नुभयो र यसले गर्दाखेरि अहिले मल्टिनेसनल कम्पनीको रूपमा चौधरी ग्रुप आएको छ र अगाडि बढेको छ। भनेदेखि त हामीले ठुला कुरा गरेको होइन, तर सानो कुराले पनि ठुलो हुँदो रहेछ नि त। हामी ज्वलन्त उदाहरण त्यही अर्गनाइजेसनभित्र काम गरिरहेका छौँ, त्यही अर्गनाइजेसनले सञ्चालन गरेको कलेजभित्र हामीले काम गरिरहेका छौँ र त्यहीभित्र संस्थाभित्र रहेर हामीले हाम्रो कलेजलाई राम्रो गर्छौँ भनेका छौँ भनेदेखि यो मनभित्र चाहना र जुन चाहिँ सोच हुन्छ भनेदेखि थोरै पैसाले पनि ठुलो चाहिँ छोटो समयमा राम्रो आर्जन गर्न सक्ने र राम्रो रोजगारीका अवसर क्रिएट गर्न सकिन्छ। त हामी प्लेसमेन्टका निम्ति साँघुरो सोचा र क्षणिक चाहिँ कुराहरूलाई लिएर, क्षणिक फाइदालाई लिएर तुरुन्तै जाने बित्तिकै जब भइहाल्छ किन रिस्क लिने भनेर भन्दा पनि हामी रिस्क टेकर बन्यौँ भने हामी के बन्न सक्छौँ त भन्दाखेरि हाम्रो एक्सेल कलेजको मोटोलाई फुलफिल गर्न सक्छौँ र हामी उद्यमी बन्न सक्छौँ। त्यसका निम्ति हामीले बेला बेलामा बिजनेस प्लान कम्पिटिसन है, कम्पिटिसनको आयोजना गर्छौँ र विद्यार्थीहरूलाई बिजनेस प्लान कम्पिटिसनमा पठाउँछौँ र त्यसबाट स्थानीयका चाहिँ बिजनेस प्लानलाई हामीले एप्रिसिएट गरेर तपाईँहरू चाहिँ अगाडि जानुहोस्, हाम्रो केही हेल्प चाहिन्छ भने हामी हेल्प गर्न सक्छौँ। तर हेल्प भनेर ठुलो लाखौँ करोडौँको हेल्प होइन, हाम्रो हेल्प भनेको तपाईँ यो बाटोमा जानुहुन्छ परामर्श दिएर र तपाईँ यो ढङ्गले जान सक्नुहुन्छ, यो ढङ्गले गयो भने सक्सेस हुनुहुन्छ, अदरवाइज यो सेक्टरबाट यो ढङ्गले जानुभयो भने तपाईँ फेल हुन सक्नुहुन्छ। त्यस कारणले सक्सेस स्टोरी यो हो, यो ढङ्गले अगाडि बढ्नुहोस् भनेर उहाँहरूलाई सजेस्ट गर्छौँ। त्यो अनुसार जानुभएको छ, अगाडि बढ्न पनि सकिन्छ र यो सोच हाम्रो छ र अहिले इन्टरनेसनल सिनारियो पनि त्यही रूपमा अगाडि बढेको छ, हामी त्यसलाई फोकस गरेकै छौँ।
त्यसो भए यहाँ पढिसकेपछि विद्यार्थीले के कुरामा बढी आश गर्न सक्छन् त?
अब यहाँ पढिसकेपछि विद्यार्थीले आश गर्ने भनेको प्रमुख कुरा के हो त भन्दाखेरि एउटा ब्याचलर बिजनेस कलेजमा पढिसकेका विद्यार्थीको पहिलो कुरा के हो त भन्दाखेरि उनी इमान्दार हुनु पर्यो, इमान्दार राष्ट्रसेवक हुन् एउटा पहिलो हुनुपर्छ र हुनु पर्यो भन्ने हो आजको आवश्यकता, पहिलो आवश्यकता भन्ने हो भने। हुन त तपाईँले इमान्दार बन्ने मान्छे बनाउनु आएको किन बिजनेस पढाउनु आएको भनेर भन्ने पनि कुरा हुनसक्छ। इमान्दार यो मानेमा हो कि इमान्दारमा चाहिँ बिजनेसमा पनि इथिक्स हुन्छ कि एउटा बिजनेस इथिक्स भन्ने पढाइ नै हुन्छ। त्यो इथिक्समा रहने खालको इमान्दार राष्ट्रसेवक र अब जब क्रिएट गरेर अरूलाई चाहिँ रोजगारी दिने र निष्ठावान र एउटा चाहिँ क्वालिटीले भरिएको, पर्सनालिटी राम्रो भएको र बजारको आवश्यकतालाई फुलफिल गर्न सक्ने र बजारको भोलिको आवश्यकतालाई पुरा गर्न उसले उद्यम सञ्चालन गरेर भोलिको रोजगारको चाहिँ भयावह स्थिति विभिन्न देशहरूमा छ अथवा हामी कहाँ पनि केही चाहिँ के त अनइम्प्लोइमेन्ट छन्, तिनीहरूको चाहिँ आवश्यकतालाई पुरा गरेर यहाँका विद्यार्थी, राम्रा विद्यार्थी, एक्सलका विद्यार्थी त उनीहरू शैक्षिक क्षेत्रमा अब्बल छन्, जुन चाहिँ प्लेसमेन्टका गएका विद्यार्थी राम्रो चाहिँ कर्पोरेट सेक्टरमा लिड गरिरहेका छन् र उद्यमशील गरेका विद्यार्थीले धेरै अरू कलेजका उत्पादनलाई जागिर दिएका छन् र यो ढङ्गले अगाडि बढेको छ एक्सेल कलेज र त्यस कारणले राम्रो छ भन्ने नाम चलाउन हामी चाहन्छौँ र त्यसका निम्ति हामी एक्सर्साइज गरिरहेका छौँ र त्यो एक्सर्साइजका पाइला हामीले सञ्चालन गरेका छौँ र यसले गर्दाखेरि भविष्यमा हामीले तपाईँहरूले भोलिका केही वर्षहरूमा यो कुरा सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ र महसुस गर्नुहुनेछ र यो अनुरूपको अध्ययन हामी गराउन चाहन्छौँ एक्सेल कलेजमा।